नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईलाई खुल्ला प्रश्न गरेको छु। तपाईको दल नेकपा एमालेको 11औं महाधिवेशन सकियो। ढुक्कको पूर्वानुमान अनुसार तपाई नै महाधिवेशनका करिब 75% प्रतिनिधिको मत पाएर तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभयो। तपाईको टिमका 90% पदाधिकारी र भारी बहुमतमा केन्द्रीय सदस्यहरू निर्वाचित भए। महाधिवेशन हुनु 3 महिना पूर्वको परिदृश्यतिर फर्केर हेरौँ। प्रतिनिधि सभामा करिब 2/3 समर्थनका साथ दुई ठूला दलको सरकार थियो। तपाई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसबेला पनि तपाई नेकपा एमालेका निरङ्कुश अध्यक्ष हुनुहुन्थ्यो। 2072को निर्वाचनपछि नेकपा कालमा तपाईका गतिविधि सन्तुलनमा राख्ने अङ्कुश थियो, त्यो तपाईले टिपेर फालिदिनुभयो र निरङ्कुश बन्नुभयो। त्यसमा संयोगले हो कि नियतले अदालतको समेत सहयोग पाउनुभयो। यहाँ निरङ्कुशको अर्थ चल्तीको निरङ्कुश मात्र होइन, दलको सत्ता चलाउनमा कतैबाट अडचन बेहोर्नु नपर्ने, दलका संरचनाहरूप्रति उत्तरदायी हुन नपर्ने, एकल निर्णयले दल हाँक्ने र विरोधीहरूलाई पाखा लगाउने सम्मको हो। दलमा त्यस्तै हैसियतमा रहेर तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईको पक्षमा प्रतिनिधि सभाको 2/3 मत थियो। आफ्नो स्वेच्छाले वा गठबन्धनका दुई पार्टी बीचको सहमतिले भन्दा बाहेक अन्य प्रक्रियाले तपाई अपदस्थ हुने स्थिति थिएन। तपाईसहित सत्ता गठबन्धनका दुई ठूला दलका नेताहरूको साझा भनाइ हुन्थ्यो, सरकार गठनका सबै विकल्पहरू सकिए, यो गठबन्धनलाई असफल हुने छुट छैन, यही गठबन्धनले 2084मा निर्वाचन गराउनेछ। त्यस्तो बलियो र असफल हुने छुट समेत नरहेको सरकारका प्रधानमन्त्री रहेका तपाईँ 10-20 हजार युवा विद्यार्थी काठमाडौँको माइती घरमा जम्मा भएपछिको 24 घण्टा समेत टिक्न नसकी सैनिक हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था कसरी सिर्जना भयो? यो प्रश्नको सत्य जवाफ तपाईसँग मात्रै छ ओलीजी, केवल तपाईसँग। यो प्रश्नको जवाफमा देशका सञ्चार माध्यमका केही सम्पादकहरू मौन भए झैँ इतिहास मौन रहने छैन, निर्मम र सम्यक समीक्षा हुनेछ। सम्पादकहरू झैँ देशको इतिहास थाङ्नामा सुत्ने छैन, इतिहासले तपाईलाई पानीमाथि ओभानो छाड्ने छैन। तपाईँ वाचाल हुनुहुन्छ, तर त्यो क्षमता कुटिल ढङ्गले दुरुपयोग गर्नुहुन्छ। यही स्वभाव अनुसार सम्पादकहरूका प्रश्नको उपेक्षा गर्नुभयो, उपहासयुक्त जवाफ दिनुभयो। केटाकेटीलाई खुसी बनाउन भागिदिएको हुँ, भागिदिए जस्तो गर्दा केटाकेटीहरू रमाउँछन् भन्नुभयो। तर भदौ 24 गते सैनिक हेलिकप्टर चढेर भागेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका निरङ्कुश अध्यक्ष ओलीजी, प्रश्न जीवितै छ। प्रतिनिधि सभामा 2/3 समर्थन रहेको दुई दलीय गठबन्धनको जननिर्वाचित सरकारका प्रधानमन्त्री भएर पनि भदौ 24 गते सेनाले हेलिकप्टर चढाएर किन भगाउनु पर्यो? तपाईँ केटाकेटीहरूलाई खुसी बनाउन भागिदिए जसो गर्नुभएको थियो कि सेनाले तपाईँको ज्यान जोगाइदिएको थियो? यो प्रश्न सोध्नुको अर्थ तपाईँको जीवन त्यहीँ सकिनु पर्थ्यो भन्ने होइन। कृपया यस्तो अर्थ नलगाउनु होला। तपाईँलाई सेनाले सुरक्षित उद्धार गर्यो, बहुत राम्रो भयो, ठिक छ। फेरि पनि नेकपा एमालेको अध्यक्ष पदमा अविच्छिन्न निर्वाचित हुनुभएको छ। निर्वाचनको मत परिणामपछि तपाईँले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक भन्नुभयो। जननिर्वाचित कार्यकारी प्रधानमन्त्री सङ्कट समाधान गर्न नसकेर भागेपछि राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु परेको होइन? सुशीला नभए अर्को कोही हुन्थ्यो होला। निश्चय नै तपाईँले संवैधानिक प्रावधानबाटै प्रधानमन्त्री नियुक्त हुने र प्रतिनिधि सभा विघटन हुन नहुने धारणासहित राष्ट्रपतिलाई सुझाव दिनुभएको थियो। तर भागेर गुप्तवासमा गएपछि राष्ट्रपति रामचन्द्र पौडेल तपाईँको माग अनुसार मात्रै गर्न सक्ने परिस्थितिमा हुनुहुन्थ्यो? सम्झनुहोस् त, त्यो भदौ अन्तिम साता तपाईँ राष्ट्रपति हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? प्रतिनिधि सभा विघटन त तपाईँले पनि गराउनु भएको थियो, एकपटक होइन दुई पटक। दुवै पटक सर्वोच्च अदालतले तपाईँको कदम असंवैधानिक करार गरिदिएको हो। तपाईँ प्रधानमन्त्री मात्र होइन, एकमना सत्तारूढ दलको अध्यक्ष हुनुहुन्थ्यो।
त्यही दलभित्र जम्मा भएको दल दलबाट निस्केर आफूलाई अध्यक्ष कायम राख्न दुई पटक प्रतिनिधि सभा विघटन गराउनु भएको होइन? सुशीला कार्कीले रहरले विघटन गराएकी हुन् कि तपाईँ हेलिकप्टर चढेर भागेपछि उत्पन्न भएको सङ्कटको उपज हो? यो सरकार निर्वाचनको तयारी गर्दै छैन, षड्यन्त्र गर्दैछ भन्ने तपाईँको आरोप छ। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भनिएको छ। भदौ 23-24 अघि सरकार चलाएका राजनैतिक दल र तिनका नेता तपाईँहरूले सिर्जना गरेको सङ्कटको परिणामस्वरूप सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा सरकार गठन भएको हो। यो तथ्य घाम जत्तिकै छर्लङ्ग छ। ओलीजी, चुनावको तयारी गर्न, चुनाव सम्पन्न गर्न सरकारलाई सघाउने जिम्मा तपाईँ र विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरूको हो कि होइन? तपाईँहरूले सहयोग नगरे, भाग नलिए निर्वाचन हुँदैन। सुशीला कार्की र उनको मन्त्री परिषदका सदस्यहरूमाथि विष वमन गरेर सङ्कट समाधान हुन्छ? तपाईँको दलले प्रतिनिधि सभा पुनर्स्थापनका लागि अदालतमा रिट दायर गरेको छ। पुनर्स्थापन भइगयो भने फेरि तपाईँहरूकै पालो आउला, तपाईँ नै प्रधानमन्त्री बन्नु पनि होला। पुनर्स्थापन भएन भने कुन सरकारले निर्वाचन गराउँछ? तपाईँले गम्भीर हुङ्कार गर्नुभएको छ। सुशीला कार्कीको सरकारलाई धम्की दिनुभएको छ, आफूलाई नछुन चेतावनी दिनुभएको छ। एमाले नेतृत्वमाथि छोएका दिन, यसको अर्थ तपाईँलाई गौरीबहादुर कार्की नेतृत्वको आयोगले बयान लिन बोलाएका दिन वा तपाईँलाई कुनै भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएका दिन नै भन्ने हो। त्यसबेला देश ठप्प हुनुपर्छ, देश बन्द हुनेछ, ठप्प हुनेछ, यो सरकार ढल्नुपर्छ, तपाईँहरूले ढाल्नु हुनेछ। ठिक छ, सरकार ढल्नेछ, ढाल्नु हुनेछ। सरकार ढल्नु ढाल्नु अगावै प्रतिनिधि सभा पुनर्स्थापन भयो भने सजिलो वा अप्ठ्यारो जे भए पनि एउटा मार्ग खुला होला। त्यस अगावै सरकार ढल्यो, ढाल्नु भयो भने के हुन्छ? तपाईँले टोल टोलमा सुरक्षा समिति गठन गर्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। यस्ता समिति गठन गर्न अन्य दलहरूलाई पनि सुझाव दिनुभएको छ। नेपाली समाजमा टोल विकास समिति, टोल सुरक्षा समिति बन्ने बनाउने चलन पुरानै हो। तपाईँको निर्देशन चाहिँ तपाईँकै एउटा भनाइसँग जोडेर हेर्नुपर्ने हुन्छ। तपाईँको भनाइ छ भदौ 24मा हामी तयारी अवस्थामा थिएनौँ। तपाईँले भनेको अस्ति गएको भदौ 23-24 गते हो। तपाईँले यसो पनि भन्नुभएको छ, सरकारमाथि मात्रै भर परेर हुँदैन। अस्ति हामी सरकारमाथि मात्र भर पर्यौँ, राज्य संयन्त्रमाथि मात्र भर पर्दा हामी धोका पाउन सक्छौँ। हामी आफ्नो खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्छ। राज्य संयन्त्र भन्नु प्रहरी, सेना, गुप्तचर लगायत राज्यका अन्य निकायहरू हुन्। अझ अघि बढेर तपाईँले भन्नुभएको छ, शान्तिको अनुभूति गर्न गराउन हाम्रो आफ्नै सुरक्षा प्रबन्ध हुनुपर्छ। यस्तो प्रबन्धले उद्योगी, व्यवसायी र सञ्चार माध्यमको समेत सुरक्षा गर्नेछ। यहाँ हाम्रो भनेर तपाईँले आफू अध्यक्ष रहेको दल भन्नुभएको हो। यस्तो सुरक्षा प्रबन्ध गर्न तपाईँले आफ्ना कार्यकर्तालाई दिएको म्याद अनुसार सामान्यतया यही पुस 10 पछि सबैले तपाईँको दलले बनाएको सुरक्षा संयन्त्रमा खबर गरे हुनेछ, सबैलाई सुरक्षा प्राप्त हुनेछ। एकछिन तपाईँको भनाइका आयामहरूतर्फ विचार गरौँ। शान्ति सुरक्षाका लागि सरकारमाथि, राज्य संयन्त्रमाथि भर परेर हुँदैन। अस्ति राज्य संयन्त्रमाथि भर पर्दा हामीले धोका पायौँ। तपाईँको यो ब्रह्मज्ञानको अर्थ हो प्रधानमन्त्री रहँदा तपाईँले राज्य संयन्त्रको सहयोग पाउनु भएन, तपाईँको सरकारलाई असहयोग भयो। सेना सरकारको निर्णयअनुसार काम गर्ने सङ्गठन हो। प्रहरी सरकारले एक्लै चलाउँछ। राष्ट्रिय अनुसन्धान विभाग तपाईँले प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्नु भएको थियो। सरकार भन्नु व्यक्तिगत रूपमा प्रधानमन्त्री, मन्त्री र तिनको समूह होइन। मन्त्री परिषदसहित कर्मचारी संयन्त्र, सैनिक, प्रहरी, गुप्तचर र सरकार अन्तर्गतका अन्य निकायहरूको संयुक्त संरचना हो। संविधान र कानुनले प्रबन्ध गरेका अन्य संरचनाहरू छँदैछन्। यी सबैको संयुक्त संरचना नै राज्य हो। 4 पटक प्रधानमन्त्री हुनुभयो, फेरि हुने दाउमा हुनुहुन्छ। यति कुरा तपाईँलाई सम्झाउन पर्ने होइन। शान्ति सुरक्षाका लागि सरकारमाथि, राज्य संयन्त्रमाथि भर परेर हुँदैन। अस्ति राज्य संयन्त्रमाथि भर पर्दा हामीले धोका पायौँ भन्ने तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो भने धोका नहुने संयन्त्र कसरी बनाउनुहुन्छ?
खासमा राज्य संयन्त्रबाट प्रधानमन्त्रीले धोका पाएको होइन ओलीजी, तपाईँले राज्य संयन्त्रको उपेक्षा गर्नुभएको हो। तपाईँलाई सबै सुरक्षा निकायका प्रमुखहरूले सचेत गराउने प्रयास गरेका थिए। सामाजिक सञ्जालतिर भइरहेको आगजनीको अभ्यासबारे पनि तपाईँलाई जानकारी गराएका थिए। आम नागरिकमा भुसको आगो जसरी फैलिँदै गरेको असन्तोषका बारेमा पनि तपाईँलाई धेरैतिरबाट जानकारी गराउने प्रयास भएको हो। राज्य संयन्त्रका अधिकारीहरूले, स्वतन्त्र लेखक विश्लेषकहरूले र तपाईँको भलो चाहने सबैजसोले तपाईँलाई सुशासनको भ्रम र निद्राबाट बिउजाउने प्रयास गरेका थिए। यी कसैलाई पनि तपाईँले पत्याउनु भएन। नपत्याएको मात्र होइन, उपेक्षा गर्नुभयो, उपहास गर्नुभयो, व्यङ्ग्य र कटाक्ष गर्नुभयो। तपाईँले भन्ने गरे झैँ तपाईँ प्रधानमन्त्री रहेको पूर्ववर्ती सरकार र तपाईँको दल विरुद्ध देशी विदेशी षड्यन्त्र भयो, देशमा अस्थिरता मचाउने खेल भयो, लोकतन्त्र मास्ने र पश्चगमन गर्ने षड्यन्त्र भयो भन्ने मानौ। तपाईँले नै भने झैँ भदौ 23 गते दिउँसो 1 बजेपछि भोलिपल्ट 24 गते दिनभरिको घटना पूर्व तयारीका साथ षड्यन्त्रमूलक थियो भन्ने पनि मानौ। भित्रभित्रै यति ठुलो षड्यन्त्र र तयारी भइरहेको कुरा तपाईँ प्रधानमन्त्रीले कसरी थाहा पाउनु भएन? सुईको समेत किन पाउनु भएन? तपाईँको राज्य संयन्त्रले कसरी थाहा पाएन? राज्य संयन्त्रले थाहा नपाएको थिएन, तपाईँले तिनका कुरा पत्याउनु भएन, तिनको उपेक्षा र उपहास गर्नुभयो। तपाईँ भन्नुहुन्छ 24 गते हामीलाई धोका भयो, हामी तयारी अवस्थामा थिएनौँ। तपाईँले धोका भन्नुको अर्थ राज्य संयन्त्रबाट सहयोग नपाएको, विध्वंसको तयारी भइरहेको सुईको नपाएको र रोकथामको तयारी गर्न नसकेको भन्ने हो। त्यस्तो धोका पाउने तपाईँ कस्तो प्रधानमन्त्री? तपाईँको सरकार के सरकार? धोका नै भयो रे। प्रतिनिधि सभामा 2/3 सांसदको समर्थन भएको र दुई ठुला दलको गठबन्धन सरकारलाई राज्य संयन्त्रले धोका दिने अवस्था कसरी सिर्जना भयो? त्यसो हुनुमा प्रधानमन्त्रीका रूपमा तपाईँको कुनै जिम्मेवारी, नैतिक दायित्व हुँदैन? अलिकति ग्लानी हुँदैन? अब तपाईँको दलले गर्ने सुरक्षा प्रबन्धको कुरा गरौँ। तपाईँले भनेको कुरा जस्ताको तस्तै पत्याऔँ र सेना, दुई ठुला प्रहरी सङ्गठन, गुप्तचर, कर्मचारी संयन्त्र लगायतले सूचना दिएनन्, सुरक्षा दिएनन्, जिम्मेवारीबाट पन्छिए भन्ने मानौँ। यसकारण तपाईँको दलले सुरक्षा प्रबन्ध गर्नेछ भन्ने पनि मानौँ। अब तपाईँको दलले सशस्त्र द्वन्द्वकालमा तत्कालीन नेकपा माओवादीले चलाएको जस्तो सुरक्षा प्रबन्ध चलाउने हो? दलको सैनिक, प्रहरी र गुप्तचर निकाय बनाउने हो? उद्योग धन्दामा सुरक्षा गार्ड राखिदिने हो? प्रहरीले चाहिँ तपाईँको दलको सुरक्षा संयन्त्रले अभियुक्त पक्राउ गरेर दलकै अदालतमा उभ्याउने हो? तपाईँ जतिसुकै बाचाल हुन खोजे पनि, चर्को स्वरले अरूलाई थाङ्नामा सुताउने प्रयास गरे पनि तपाईँको अहङ्कार चुलिँदै गएपछि पछिल्लो पटक प्रधानमन्त्रीका रूपमा तपाईँ पूर्णतः असफल हुनुभएको हो। सुशासन तपाईँको ओठको नारा मात्र भएको हो। यसका बग्रेल्ती दृष्टान्तहरू छन्। तपाईँ द्रुत गतिमा बोल्नुहोला, कुटिल तर्क गर्नुहोला, आफ्नो दक्षता साबित गर्ने प्रयास पनि गर्नुहोला, तर तपाईँको पछिल्लो सरकार पूर्ण रूपमा असफल भएकै हो। तपाईँको सत्ता गठबन्धन नालायक साबित भएकै हो। जतिसुकै ठुलो षड्यन्त्रको कारणले नै किन नहोस्, हेलिकप्टर चढेर प्रधानमन्त्री भाग्नुपर्ने अनि परिणामस्वरूप संविधान र राज्य प्रणाली नै तहस नहस हुने अवस्था आउनु सरकार असफल हुनु नै हो। प्रधानमन्त्री पदबाट व्यक्तिगत रूपमा तपाईँ असफल हुनु भएकै हो। तपाईँ भारी मतले दलको अध्यक्ष निर्वाचित हुनु, फेरि सांसद पदमा निर्वाचित हुनु वा फेरि पनि प्रधानमन्त्री बन्नु व्यक्तिगत रूपमा तपाईँको सफलता मानिएला, तर जिम्मेवारी वहनका हिसाबले तपाईँ पूर्णतः असफल भइसक्नुभयो। तपाईँले देश भड्खालोमा हालिसक्नुभयो। तपाईँमा दुई ठुला दलको सत्ता गठबन्धनमा 2/3 सांसदको समर्थन रहेको अहङ्कार थियो। त्यही अहङ्कारले तपाईँलाई आफ्नो सत्ता मार्ग निष्कण्टक छ भन्ने भ्रम थियो। प्रतिनिधि सभाको हिसाब बाहेक बाहिर पनि बही खाता हुन्छ, अनेक तानाबाना बुनिन सक्छन् भन्ने सोच्नु भएन। देशको वर्तमान परिस्थिति अन्योलग्रस्त छ। फागुन 21मा निर्वाचन होला कि नहोला? भयो भने कस्तो परिस्थितिमा होला? फागुन 21मा निर्वाचन भएन भने के होला? प्रतिनिधि सभा पुनर्स्थापन भयो भने देशमा कस्तो अवस्था सिर्जना होला?
आज उपर्युक्त सबै प्रश्नहरूको जवाफ आवश्यक छ। शान्त र धीर मनले यी प्रश्नहरूको सम्यक जवाफ नखोजी देशमा राजनीतिक स्थायित्व हुँदैन। तपाईले भनेको समृद्ध नेपाल, सुखी नेपाली केवल तपाईको ओठे नारामा सीमित हुनेछ। ओलीजी, यस्तो अन्यलको अवस्थामा तपाईको अहंकार देशका लागि अझ बढी घातक हुन सक्छ। धैर्य र संयमका साथ सम्यक ढङ्गले अघि बढ्नुभयो भने मात्रै तपाई तेस्रो पटक नेकपा एमालेको निरङ्कुश अध्यक्ष निर्वाचित भएको सार्थक हुनेछ। प्रधानमन्त्रीका रूपमा विगतमा तपाईले गरेका राम्रा थोरै काम बिर्सेर तपाई सामु यति प्रश्न गरेको होइन। तपाईको अहंकार त्याज्य छ। अहंकार त्यागेर एमालेको निरङ्कुश अध्यक्ष मात्र होइन, फेरि अर्को एक दुई पटक प्रधानमन्त्री बन्ने मात्र होइन, राजनेता बन्न सक्नुहोस् भन्ने आशय हो। तपाई सत्यको कुरा गर्नुहुन्छ, म सत्य बोल्छु भन्नुहुन्छ, सत्य बोल्न नडराउँ भन्नुहुन्छ। ओलीजी, तर्कद्वारा सिर्जना गरिने सत्य पनि सापेक्षित हुन्छ। तपाईले सत्य देखेको कुरा अर्कोलाई असत्य पनि लाग्न सक्छ। जस्तो कि तपाईको प्रधानमन्त्रीत्वकालमा सुशासन थियो भन्ने कुरा तपाईले देखेको सत्य हो। त्यसबेला कुशासन शिखरमा पुगेको थियो भन्ने कुरा मैले देखेको सत्य हो। सत्य बोल्न नडराउँ भन्ने तपाईको कुरामा मेरो 100% समर्थन छ। आजलाई यति नै।